फुलहरू त होला।
हजुर?
फुलहरू होला क्या।
फुल? ए हो। हेर्नु त के छ?
फोन?
iPhone 16 Pro Max। तपाईँलाई सरप्राइज दिन आएको हो, तपाईँको साथीले पठाउनु भएको iPhone 16 Pro Max यो दिनलाई हामी पोखराबाट आएको। आफ्नो एक्स गर्लफ्रेन्डलाई पनि चिन्दिनँ होला मैले। हेर त को रहेछ। Many many happy returns of the day. हजुरलाई जन्मदिनको शुभकामना दिन आएको छोरा। बर्थडे गर्ल यता हेर्नुहोस्। Many many happy returns of the day. रुनु भयो खुसीले। माया सम्झना होइन, विशेष मान्छेले विशेष दिनमा सम्झाइले मात्रै फरक पार्छ क्या मान्छेको जीवनमा, होइन त? हेलो नमस्ते अनि स्वागत छ तपाईँ सम्पूर्णलाई आयुष स्टेसन हाम्रो अर्को नयाँ सरप्राइजमा। म यति बेला काठमाडौँ न्यू स्माइल गिफ्ट सपमा छु, गङ्गबु होइन भाइ हो। यहाँ चाहिँ हामीले के सरप्राइज दिँदैछौँ आज भन्दाखेरि हाम्रो सामा खुसीमा छ आज सरप्राइज। यो साथीले साथीलाई पठाउनु भएको सरप्राइजको प्याकेज लिएर हामी न्यू स्माइल गिफ्ट सप गङ्गबुमा छौँ। यहाँ चाहिँ हामीले ढ्यान आज बबाल सरप्राइज छ, आइफोन 16 प्रो म्याक्स रहेको छ। यो कसले पाउनुहुन्छ, यो कसको लागि हो, यो थाहा पाउनको लागि पुरा भिडियो हामीसँग हेर्नुपर्ने हुन्छ। भाइहरू चाहिँ एकदम हँसिलो होइन, एकदम मजा लाग्यो। किन भन्दाखेरि दुईजना भाइ बिहान यहीँबाट बुके लिएर गएको होइन, अनि हामीलाई यहाँ सरी लेखेर एउटा टाँस्नु थियो, त्यो आउँदाखेरि फेरि यता आइफोन 16 प्रो म्याक्स पनि अलिकति सरप्राइज रूपमा दिउँ न होइन, एउटा ठुलो बक्समा के गरेर भनेर अब यसो आइडिया लगाउँदैछु। अब कथाले के माग्छ होइन। ल न्यू स्माइल गिफ्टका भाइहरूलाई धेरै धेरै धन्यवाद।
हस्, धन्यवाद तपाईँलाई पनि दाइ।
गङ्गबु एरियामा हुनुहुन्छ भने टक्क अब भ्यालेन्टाइन्स डे आउँदैछ, रोज लिनको लागि यो सायद यो गर्लफ्रेन्डकै लागि हुनुपर्छ यार, कसम ल भाइको होला, भाइ पछाडि हाँस्दैछ नदेखिने भनेर होला।
हजुर हो।
ल भ्यालेन्टाइन्स डे पनि आउँदैछ, ओरिजिनल रोज लिनको लागि न्यू स्माइल गिफ्ट सपमा गङ्गबुमा आउनु होला। आजको हाम्रो सामा खुसी यहीँ नजिकै रहेको छ। भाइ अब प्याक गरिदिनुहोस् त ल मजासँग। न्यू स्माइल गिफ्टका भाइले प्याक गर्दै हुनुहुन्छ आइफोन 16 प्रो म्याक्स। यो साथीले साथीको लागि पठाउनु भएको सरप्राइज बर्थडे गिफ्ट।
रातोमा त्यस्तो आउँछ यो लैजाउँ त नभए एउटा।
ल अब चाहिँ हाम्रो यहाँ गिफ्ट प्याक रेडी भयो। अब हामी लिएर यो सर र हिँड्ने तयारी गर्छौँ। त्योभन्दा अगाडि हामी हाम्रो क्लाइन्टलाई कल गर्छौँ।
भर्खर याद आयो कि यो पुरै हेरे कि यो भिडियो अहिले लास्टमा सरप्राइज हुन्छ कि लास्टमा सबै हेरे दाइ।
ल है, ल यो बुके पनि अब हाम्रो यहाँ तयारी भइसक्यो। न्यू स्माइल गिफ्टका भाइहरूलाई धेरै धेरै धन्यवाद।
हस् त, हजुरलाई पनि धेरै धेरै धन्यवाद दाइ।
भ्यालेन्टाइन्स डेमा आउँदैछु, टन्नै बुके लिएर जानुपर्छ है। 19 गते पनि आउँछु।
हजुर हुन्छ हुन्छ, हस् आउँदै गर्नुहोस् न।
ल तिम्रो पसल देखेँ मैले यहाँ।
हजुर
अब म पोखरापछि म्याक्सिमम् सरप्राइज गर्ने ठाउँ पनि काठमाडौँ हो।
हजुर ए हुन्छ दाइ, हस् हस् दाइ, हस् मिलाएर गरिदिन्छु न हजुरलाई है।
बुके चाहिँ म लिएर जान्छु है। ल ओके ल है।
हस् दाइ।
हेलो नमस्ते म्याम। हेलो हजुर नमस्कार। हेलो समीक्षाजी बोल्नुभयो?
हजुर।
हजुर समीक्षाजी,
भन्नु।
म कुरियर स्टेसनबाट हो के।
हजुर।
हजुरको सामान आएको थियो अनि कहाँनिर डेलिभर गरौँ भनेर सोध्नलाई।
के सामान?
एउटा बक्समा छ अनि त्यो म यता मैपी डेलिभरी गर्दैछु, कहाँनिर आएर हजुरलाई त्यो सामान दिउँ भनेर।
के सामान आयो र?
थाहै छैन, त्यो त अब प्याक गरेको छ।
के भन्छ?
होइन प्याक गरेको सामान छ, अब त्यो त हामीलाई भित्र के हुन्छ थाहा हुँदैन। हजुरको नाम र नम्बरमा आएको छ अनि त्यो भएर कहाँ ल्याइदिउँ भनेर हो।
म अहिले सोह्रखुट्टे कालधारा ओह्रालोमा।
सोह्र खुट्टे ओह्रालो
कालधारा ओह्रालो।
कालधारा, म त्यहाँ आएपछि हजुरलाई कल गर्छु है त। 10 मिनट 10-15 मिनटमा आइपुग्छु होला म।
हस्। ल हुन्छ।
हस् thank you.
हस्।
हस्, Okay.
हस्, thank you.
ल सोह्र खुट्टे जाने भयो हामी यहाँबाट चाहिँ। अब रियाक्सन कस्तो आउँछ हेरौँला होइन भाइ? ल ल न्यु स्माइल भाइ, अब हामी यहाँबाट लाग्यौँ सर र यो गिफ्टहरू लिएर है त। ल अब हामी चाहिँ लाग्यौँ। ल हामी चाहिँ त्यहाँबाट बुके लियौँ। बुके लिइसकेपछि अनि बुके पनि अनि गिफ्ट आइफोन पनि ऱ्याप गऱ्यौँ। अब त्यो बक्साभित्र आइफोन 16 प्रो म्याक्स छ। अब त्यहाँको रियाक्सन कस्तो आउँछ होइन, हामी चाहिँ सिधै त्यहाँ जाने भनेको थियौँ। यसो विचार गर्दाखेरि होइन जोशी भाइ, उहाँ चाहिँ अलिकति निन्द्रामा हुनुहुँदो रहेछ। उहाँलाई उठेर फ्रेस हुनलाई कम्तीमा पनि आधी घन्टा यसो टाइम लाग्ला होइन, त्यो हिसाबले चाहिँ हामी चाहिँ यसो सोच्यौँ पहिला जाऊँ खाना खाऊँ, हाम्रो काम सकिन्छ होइन। खाना खाइसकेपछि अनि हामी चाहिँ तिमीले मलाई एयरपोर्ट छोडिदिइहाल्छौ, म ब्याक टु पोखरा चल्दिन पाइहाल्छु होइन, अनि छिटो काम सिद्धिन्छ भन्ने हिसाबले चाहिँ अनि हामी चाहिँ त्यहाँबाट सिधै पहिला खाना खान आयौँ। अब हामी खाना खान्छौँ, खाना खाएर चाहिँ टक्क लाएर सरप्राइज हान्नको लागि जान्छौँ। त्यहाँको रियाक्सन कस्तो आउँछ त्यो हामी तपाईँलाई देखाउँछौँ। त्यो बक्सभित्र आइफोन 16 प्रो म्याक्स रहेको होइन, कालो आयो, कालो मान्छे कालै आउँछ नि त, म त गोरै छु त यदि। अनि अब हामीले चाहिँ सधैँ यहाँ एउटा जहिले काठमाडौँ आउँदाखेरि पनि प्रायः जस्तो म्याक्सिमम् टाइम चाहिँ यहाँ एउटा थकालीमा खाना खान्छौँ होइन। सिम्पल चिटिक्कको छ होइन, खाना चाहिँ बवाल मिठो छ क्या यहाँको, किनभने आफ्नै घरमा खाएको जस्तो हुन्छ। त्यो खाना खानको लागि चाहिँ अब जोशी भाइ म हिँडेको छौँ। सिभिल मलको साइडमा पार्क गरियो भाइको बाइक, अनि त्यसपछि चल्दैछौँ ल्याम ल्याम्ती मासु भात हान्नको लागि। हान्ने हो। फेरि 19 गते काठमाडौँ आउनु छ। त्यसपछि भ्यालेन्टाइन्स डेमा हामी चितवन, पोखरा, काठमाडौँ 3 ठाउँमा गर्दैछौँ। कसैले सरप्राइज दिनु चाहनुहुन्छ भने 9856020181 भाइबर वाट्सएपमा तपाईँ म्यासेज गर्न सक्नुहुन्छ। ayush.station भनेर इन्स्टामा छु, इन्स्टामा फलो गर्नुहोस्, म्यासेज गर्नुहोस्। तपाईँको सरप्राइज दिन हामी सर आइपुग्नेछौँ। अब चाहिँ हामीले खाना खाने ठाउँ आइपुग्न लाग्यो। कता हो? अलि अगाडि हो। जोशी भाइ, यहाँको खाना बहुत मिठो छ यार।
हेरौँ आज फर्स्ट एक्सपिरियन्स के हुन्छ।
तिमीले मोमो खुवाउन लगेको ठाउँ जस्तै छ यहाँको खाना होइन, टक्क। अनि तिमी अब यहीँ आउँछ होला सायद खाना खानलाई। कहाँ छन् त यहाँका जनताहरू?
नमस्कार, के छ खबर भाइ?
नमस्कार, सब ठिक छ दिदी। अब दुईवटा मटन खाना खाइदिउँ झ्याम्म लाएर।
हजुर,
हेलो
दुईटा मटन खाना है।
हेलो, नमस्ते। ल म चाहिँ म्याक्सिमम् खाना खाने ठाउँ नै यही हो सरप्राइज हान्न आउँदाखेरि। ल हामी आइपुग्यौँ। अब दिदीको हातको मिठो खाना खान्छौँ अनि सरप्राइज हान्न हामी जान्छौँ। आजको
आज हाम्रो भाइको सरप्राइज कहाँ छ फेरि भन्न नमिल्ने हो नि त फेरि।
आज होइन, सोह्रखुट्टेदेखि तल कालधारा आइफोन 16 प्रो म्याक्स लिएर जाँदैछौँ।
ए ए ए ओहो, ल बधाई छ भाइको सरप्राइज त यत्तिकै भइहाल्छ नि होइन?
अब पाउने मान्छेलाई बधाई। ल अब खाना चाहिँ झ्याम्म खाइहालौँ है दिदी है।
हस्, हुन्छ।
ल अब हामी खाना खाएर चाहिँ चल्छौँ सोह्रखुट्टे।
अब एनसेलबाट मन लागे जति इन्टरनेट।
हजुर, म यहाँ कालधारा चोकैमा छु।
आयो हजुर, आइपुग्नु भयो?
हजुर,
ए हजुर।
कहाँनिर आउनुहुन्छ हजुर? आउँदै हुनुहुन्छ हजुर? हो, ए आऊ है। ओइ ओइ ओइ, खै यो चाहिँ फेरि हामीले खिच्नुपर्छ कि यो। अब पठाउनेलाई थाहा हुन्छ के सामान पठायो, हामीलाई थाहा हुँदैन नि त। अनि खिचेर हेरेर अनि फेरि पठाउनेले यो पठायो, अब पाउनेले अर्को पायो, त्यो लफडा हुन्छ नि त। यो सामान अहिले भइरहेको छ नि, त्यो एकचोटि खोलिदिनु न बरु है।
खोल्नुपर्छ र?
खोलेर के छ भनेर अनि बल्ल कन्फर्म भयो नि त। पठाउने मान्छे तपाईँलाई थाहा छैन के पठाएको छ, हामीलाई पनि थाहा छैन
फुल होला, फुल
होइन। अनि खोल्नु भयो भने चाहिँ यहीँ राखेर खोल्नु।
सजिलो होला है। मै खोलिदिउँ?
हेर्नु न।
अलि माथि आउनु।
आउनु आउनु, किनभने त्यो भयो भने सजिलो हुन्छ क्या। यो त च्यातियो नि के भन नि है।
पछाडि त हो नि।
यो डेलिभरी गर्ने काम पनि बहुत गाह्रो छ क्या, जस पाइन्न नि त फेरि कहिलेकाहीँ।
सामान पनि छैन
सामान पनि छैन भन्दै पनि मजा हुन्न नि त। हेर्नु है, फेरि तपाईँको अगाडि खोलेको छु, हामी फेरि काम गर्नेलाई त झ्याउ हुन्छ क्या।
फुलहरू त होला नि।
हजुर?
फुलहरू होला क्या।
फुल? ए हो।
के हो?
हेर्नु त के छ।
फोन?
iPhone 16 Pro Max तपाईँलाई सरप्राइज दिन आएको हो। तपाईँको साथीले पठाउनु भएको आइफोन 16 Pro Max यो दिनलाई हामी पोखराबाट आएको।
Thank you.
कस्तो लाग्यो सरप्राइज?
मलाई शङ्का लागेको थियो अलिअलि।
ठिक छ नि टाइटानियम कलर?
ठिक छ।
के भन्नुहुन्छ?
Thank you.
ठिक छ? अनबक्सिङ यहीँ गर्नुहुन्छ कि घर गएर गर्नुहुन्छ?
रुममा गएर गर्नु।
अब त्यो चाहिँ हामी खिच्न पाइन्न फेरि है।
ल ल, thank you.
ल यो छ, अनि तपाईँको लागि एडभान्स ह्याप्पी बर्थडे भनेर पठाउनु भएको छ है। ल आउँदै गरेको जन्मदिनको 12 फेब्रुअरीमा होइन, जन्मदिनको अगाडि नै शुभकामना With lovely gift है।
ल thank you.
ठिक छ नि? साथीले सरी नि भन्नुभएको छ है।
ल ल, झगडा परेको थियो क्या। ल गएको ल।
हस् ल ल, आज कालधारामा आएर सरप्राइज सकाइयो, पोखरादेखि आइयो आइफोन 16 Pro Max लिएर। छोटो तर मिठो बनाउने कोसिस आजको हाम्रो यो साथी साथी बिचको माया होइन। अब भ्यालेन्टाइन्स डे पनि आउँदैछ, भ्यालेन्टाइन्स डेमा सरप्राइज दिने भए भन्नुहोस्, हामी अल ओभर नेपाल, नेपालभरि जहाँ पनि पुग्छौँ। अब हामी back to Pokhara home town, अनि त्यसपछि फेरि हामी आउँदैछौँ 19 गते स्कुटर सरप्राइजको लागि। त्यसपछि भ्यालेन्टाइन्स डेमा पनि म काठमाडौँ नै हुन्छु, पोखरा पनि हुन्छु, चितवन पनि हुन्छु, हामी 3 ठाउँमा गर्दैछौँ। अहिलेलाई आजको सरप्राइज कस्तो लाग्यो लाइक सेयर कमेन्ट गरिदिनु होला। Bye bye.